हेलो साथीहरू, नमस्ते। स्वागत छ मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। आज म फेरि एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मेरो घरमा मेरो छोरा बुहारी र मेरो जेठाजुवा पाहुना आउनुभएको छ हैन। उहाँहरूलाई चाहिँ मैले सिम्पल सादा खाना बनाएर खुवाउँदैछु। र त्यो खानाहरू के के हो भन्ने कुरा चाहिँ अहिले म सबै मेरो भिडियोमा राख्छु। हजुरहरू सबैले हेरेर सपोर्ट गरिदिनु होला। अनि साथ सपोर्ट दिने साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि मन पर्यो भने मेरो भिडियोलाई सेयर सब्सक्राइब पनि गरिदिनु होला है सबैजना साथीहरूले। अनि मेरो मिठो मिठो कमेन्ट पनि गरिदिनु होला भन्ने मलाई आशा छ। मेरो साथीहरूले सबैले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने। सपोर्ट गरेर साथ सपोर्ट दिने साथीहरूको पनि मैले फेरि पनि भिडियो हेरेर सपोर्ट गर्छु मैले पनि हैन। हजुरहरूले पनि हेरेर सपोर्ट गरिदिनु होला। मैले चाहिँ सबै पकाइसकेको चिज चाहिँ म सबै देखाउँछु हजुरहरूलाई। मैले आज के के खान्छु, के के पकाउँछु भनेर सबै मैले मेरो भिडियोमा राख्छु। मैले चाहिँ हैन आज ए माखा लाग्न लागेको छ हौ। अनि यो माछा लिएको छु 1 केजी, यो माछा फ्राई गर्छु हो। अनि त्यसपछि आलुको अचार बनाउँछु। अनि त्यसपछि गएर यहाँ छ बङ्गुरको मासु 1 केजी, अनि बङ्गुरको मासु पनि बनाउँछु। अनि त्यसपछि गएर हरियो सब्जी यो सिमी, अनि रह्यो यो लोकल मसुरको दाल र केराउ, यो दुईटा मिक्स दाल मैले बनाउँछु। अनि यति खाना बनाइसकेर अनि भिडियो बनाउँछु है मैले चाहिँ। यसमा चाहिँ मैले काँक्रा काटेर राखिसकेको छु। अनि खुर्सानी चाहिँ मेथी सबै पड्काएर तेल पनि राखिसकेको छु होइन। मैले चाहिँ अब यसमा मैले कालो चुक लगाइदिन्छु। यो कालो चुक भइहाल्यो। यसमा छ प्याज र धनियाँ अनि लसुनको पत्ता, यो भइहाल्यो। अब यसमा तिल राखिदिन्छु, पिसेको तिल। अब चाहिँ यसलाई मैले राम्रोसँग मोलिदिन्छु यस्तो गराएर। यसरी मोलिसकेपछि अब यो खानाको लागि तयार भयो। अब यो आलुको अचार खाउँ खाउँ जस्तो देखिएछ कि नै त। यो चाहिँ अचार एकदमै मनपर्छ, यसरी बनाएर खान्छु मैले चाहिँ आलुको अचार। अब मेरो यो ढिमसिमीको सब्जी पनि पाकेर तयार भयो। ल मैले त माछा पनि फ्राई गरिसकेँ, यसरी माछा पनि फ्राई गरेर सकेँ। अब मेरो मासु पाक्दैछ। यतिको रातो भइसकेपछि अब यसमा चाहिँ मैले प्याज राखिदिन्छु। अब यो प्याजलाई पनि मैले मजाले रातो हुन दिने गरी भुट्छु। अब यतिको रातो भइसकेपछि यसमा मैले पिसेको मसलालाई राखिदिन्छु। अब यसलाई 1 मिनट जति राम्रोसँग मिक्सेर भुटिदिन्छु, पाक्ने गरी, मसला पाक्ने गरी। अब यतिको भइसकेपछि यसमा मैले यो गरम मसला एड गरिदिन्छु। अब यसमा काटेर राखेको टमाटर पनि राखिदिन्छु। अब यसलाई मैले राम्रोसँग पाक्न दिन्छु। ल अब 2 मिनट भइसक्यो। यसलाई मैले राम्रोसँग टमाटर पनि पाकिसकेछ। मैले चाहिँ यसरी पकाएर खान्छु है साथीहरू बङ्गुरको मासु। आफ्नो आफ्नो तरिका हुन्छ पकाएर खाने। मलाई चाहिँ यसरी पकाएको मिठो लाग्छ। कस्तो देखिएको छ त बङ्गुरको मासु, यसो हेरेर कमेन्ट गर्नुहोला है मेरो साथीहरूले। अब यसमा मैले हरियो धनियाँ राखिदिन्छु। यसमा मैले यसरी हरियो धनियाँ राखिदिएँ माथिबाट। हरियो धनियाँ राख्यो भने मिठो बास्ना आउँछ। मिठो मिठो बास्ना आएको छ है बङ्गुरको मासुको। आजको मेरो खाना हो यो।
अर्को पाउँछ त्यो प्लास्टिकको, त्यो ल्याएर आएको कस्तो
ल यो रह्यो यो बङ्गुरको मासु।
कति
सब्जी।
भोलि गएर बङ्गुर काट्न के अरे? ए पानी जोडिसक्यो? नाइ नाइ, भोलि 2 किलो मासु खोजेर 1 किलो मेरो पानी जोडिस्, पानी जोडिस् आज। के भन्न खोजेर त्यो हामीले पहिला जोडेको छ नि त माथि ट्याङ्कीबाट तलसम्म त्यो हालेको पाइप छैन, हाफ इन्ची जति हो। त्यसमा त एकचोटि म दिउँला, भोलि क्यान्सर पठाइदिएँ गेन्दालाई, अनि म पछि त्यहाँ तराइदिनु पठाइदिउँला। ल म दिएन पठाउँछु। बाहिर सोध्नु, बाहिर नम्बर त्यो बाबु नम्बर।
ल मैले चाहिँ थाली यसरी सजाएर तयार गराएँ है त।
म मेरो घर नजिक
अब मैले यो थालीमा खान्छु खाना। आजको यो मेरो चाहिँ साँझको खाना हो।
त्यो बोतल लगेर माथि माथि राखेर।
आज चाहिँ म साँझको खाना खाँदैछु होइन। यसमा छ दाल है, मेरो चाहिँ यहाँ यो सलाद छ, यो चाहिँ सलाद खाने यो साग हो, यो यसको नाम चाहिँ मलाई थाहा छैन। अनि यो माछा फ्राई भइहाल्यो, यो छ बङ्गुरको मासु, यहाँ छ बोडीको सब्जी, अनि यो रह्यो आलुको अचार। अनि यसमा छ यहाँ कागती, मेरो आफ्नै बारीमा फलेको कागती। अब मैले खान्छु है। यस्तो गराएर यसरी कागती खोलेर यसलाई साइडमा लगाएर यो रह्यो हरियो खुर्सानी। ल मैले यस्तो गराएर खाना खान पर्यो। खाएँ ल। यो चाहिँ मैले यसरी मासुलाई यसमा राखेर पर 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 यसरी यसमा बेरेर अनि मैले यसरी खानालाई यो चाहिँ मैले आफ्नै उमा पोली ब्यागमा लगाएको छु यो साग चाहिँ मजाको भइरहेको छ। यो भयो आलुको अचार। धुवा निस्क्यो नाकबाट, पिरो रहेछ खुर्सानी त।
भएन।
अचारमा राख्दाखेरि पिरो नभएको, अहिले त कस्तो पिरो भएको,
त्यति ठाउँबाट भइहाल्छ।
मिठो रहेछ, मिठो रहेछ त। अब यो माछा त कहिले जानु बाबु?
खै आन्टी थाहा छैन, बस्छ होला हल्का अब 2-4 दिन अब।
किन
भएन होला।
के त भन के
बोल्नु न, बोल्नु के भयो?
त्यही त।
ठुलो बाबु कहिले जानु भन्नु? ठुलो बाबासँग जानु भनेको छ।
खै एक दुईवटा काम बाँकी छ।
मलाई बिहे गर्न हतार त छैन, तर छोराछोरी पढाइ ढिला भइरहेको जस्तो लागिरहेको छ।
कसले हो त्यस्तो भन्ने?
कति छैन बोल्नु।
काम भयो आज उताको जग्गाको उता डोजर ल्याउनु आएन क्या?
कता? खै थाहा भएन।
भोलि।
भोलि हुन्छ होला।
भएन काम कहिले पनि काम नहुने।
माछा धेरै धेरै माछा मिठो रहेछ आज।
अब नाप्न ढिलो भयो, अब भोलि बिहान बिहान त हान्छ बिहान।
डोजर एकैछिन त हो, डोजर लानु।
यो डाला कता लाइसेन्स रिन्यू गर्न जाउँला भनेको अरू मोटरसाइकल तर्फतिर जाउँला भनेको ढिलो थियो।
ढिलो होला फेरि, ढिलो होला फेरि।
बाबा, मेरो इक्जाम भ्याएपछि जानु, सँगै जाउँला बाइकमा। इक्जाम भ्याएपछि अलि पछाडि त होला नि उसको बाइक।
भ्याउमा चाहिँ त्यहाँ गएर उभिएको उभिएको बसेको बसेको गर्नुपर्छ।
के हुन्न?
कहाँ नेपाल कहाँ? धेरै भयो क्या नगएको, त्यही भएर जानु मन लाग्यो।
ऊ खेल्छ है पुरानो त, रेणु खेल्छ, बिमा खेल्छ।
ल
यो तपाईँको
मेरो
मैले आफ्नो बारीमा लगाएको साग र बङ्गुरको मासु पनि खाएँ।
भएन, 15 मिनट भएन।
5।
गरेपछि
मिठो भएछ
मिठो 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 भन्नु न त्यो बेला।
टक्क मासु पनि देखाएर नि।
मासु चाहिँ जति देखायो नि